नमस्कार विद्यार्थीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 10 हजुरआमाको जन्मोत्सव मनोवादका बाँकी अंश अनुच्छेद 7 देखि अन्तिमसम्मका अनुच्छेदको बारे छलफल गर्छौँ। आजको यस कक्षामा तपाईहरूका लागि केही सामग्री आवश्यक पर्छन्, जस्तै पाठ्यपुस्तक तपाईसँगै छ, कापी पनि सँगै राख्नुहोला, पेन्सिल अथवा कलमको व्यवस्था गर्नुहोला र आज हामी समयबद्ध सस्वर वाचनको पनि अभ्यास गर्ने भएकाले घडीको व्यवस्था पनि गर्नुहोला, घडी पनि सँगै राख्नुहोला, जसले गर्दा तपाईलाई अभ्यास गर्न सजिलो हुनेछ। आजका क्रियाकलाप सुरु गर्नुभन्दा अगाडि आज हामी के गर्दछौँ त त्यसको बारेमा छोटो जानकारी गराउन चाहन्छु। आज हामी समयबद्ध सस्वर वाचन गर्नेछौँ, त्यसको अभ्यास गर्नेछौँ अनि सस्वर वाचनका क्रममा आएका नयाँ शब्दहरूको अक्षर संरचनासहित उच्चारणको अभ्यास गर्नेछौँ, अर्थबोध गर्नेछौँ अनि वाक्यमा प्रयोगको अभ्यास पनि गर्नेछौँ। अनि हामीले पढ्दै गरेको, हामीले छलफल गर्दै गरेको जुन पाठ छ यो मनोवाद भएकाले मनोवादको संरचना कस्तो रहन्छ त भन्ने बारेमा समेत हामी छलफल गर्नेछौँ र मनोवादको विषयवस्तु बुझ्नका लागि टिपोट गर्ने अभ्यास पनि गर्नेछौँ। आजको हाम्रो कक्षामा सबैजना सक्रिय रूपमा सहभागी भएर यी क्रियाकलापहरू गर्नेछौँ। आजका क्रियाकलाप सुरु गर्नुभन्दा अगाडि म अघिल्लो कक्षामा हामीले के काम गरेका थियौँ त्यसलाई छोटोमा स्मरण गराउन चाहन्छु। हामी छैठौँ अनुच्छेदसम्मका क्रियाकलाप यसभन्दा अघिल्लो कक्षामा गरिसकेका छौँ। तपाईहरूले सम्झिनु भएको छ नि? हो, यसभन्दा अगाडिको कक्षामा हामीले छलफल गरेको विषयमा विनोद भन्ने पात्र हजुरआमाको पर्सिपल्ट हुँदै गरेको जुन जन्मोत्सव छ, अझ विशेष उत्सव छ, चौरासी पूजा छ, त्यस अवसरमा के उपहार दिने होला भन्ने कुराले अल्मलिएको अवस्था थियो। अनि उनीसँग लामो समय पनि थिएन, उपहार दिनका लागि लामो समय पनि थिएन, उपहार जुटाउनका लागि उनीसँग लामो समय थिएन। भोलिपल्ट स्कुल थियो, स्कुल भएकाले स्कुल छुटाउनु पनि थिएन। अनि हजुरआमा सब परिवारको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, उहाँलाई उपहार दिनै पनि पर्नेछ। यी कुराहरू उनका मनमा खेलिरहेका थिए। अनि हजुरआमाले आफूलाई निकै माया गरेका कुरा उनका मस्तिष्कमा आएका थिए, उनले सम्झिएका थिए। अनि घरमा कोही पाहुना आओस् कि हजुरआमाले मेरो नाति भनेर सगौरव आफूलाई प्रस्तुत गर्ने गरेको त्यो प्रसङ्ग पनि आएको थियो। मनमा एक एक कुराहरूको उतार चढाव भएको थियो। यो हामीले अघिल्लो दिनको कक्षामा छलफल गरेका थियौँ र अन्तिममा छैठौँ अनुच्छेदमा आइसकेपछि आफन्तसँग परिचय गर्नु राम्रो काम हो भन्ने निष्कर्षमा विनोद पुगेका थिए। अब आज हामीहरू समयबद्ध सस्वर वाचन गर्दैछौँ। सस्वर वाचन अघिल्लो दिनको कक्षामा पनि गरेका थियौँ। अब सस्वर वाचन भन्नासाथ अरूले पनि सुन्ने गरी, अर्थात् आवाज निकालेर पढ्ने काम हो। हामीले यो नै अभ्यास गरेका थियौँ। अब आज यसभन्दा अगाडि सस्वर वाचनभन्दा अगाडि समयबद्ध शब्द आएको छ। समयबद्ध भनेको समयमा बाँधिएर अथवा समय सीमाभित्र रहेर। अब समय सीमाभित्र रहेर गरिने सस्वर वाचन, आवाज निकालेर गरिने पठन नै समयबद्ध सस्वर वाचन हो। सस्वर वाचनको विपरीत मौन पठन पनि हुन सक्छ। हामी पुस्तकालयमा बसेको बेला आवाज निकालेर पढ्दैनौँ, त्यतिखेर मौन पठन गरेका हुन्छौँ। तर सस्वर पठन अर्थात् सस्वर वाचन आवाज निकालेरै गरिन्छ। आजको विशेषता हामी समय हेरेर वाचन गर्छौँ। म नमुना सस्वर वाचन गर्दछु। तपाईहरू आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस्, मौन रूपमा वाचन पनि गर्नुहोस् अनि सिसा कलमले त्यहाँ भेटिएका नौलो लागेका शब्दलाई रेखाङ्कन पनि गर्नुहोस्। अनि सस्वर वाचनपछि हामी ती शब्दको बारेमा छलफल पनि गर्नेछौँ।
म सुरु गर्छु है त। तपाईँ तयार हुनुहुन्छ? सिसा कलम हातमा छ, पाठ्यपुस्तकमा सातौं अनुच्छेद भेट्नुभयो हो। एकपटक दशैंमा काका काकी, ठुला बुबा, ठुली आमासँगै अरू दुईजना पनि आउनुभएको थियो। मैले उहाँहरूलाई चिनिनँ। हजुरआमाले उनीहरू नन्द र अमाजु हुन् भन्नुभयो। मैले ट्वाल्ल परेर अँ मात्र भने। हजुरआमाले मलाई पटक पटक हाम्रा नाता सम्बन्ध वा साइनुका बारेमा बुझाइरहनुहुन्थ्यो। उहाँकै कारण मैले दिदी, भिनाजु, देवर, देवरानी लगायत साडुभाइ र साली समेतका बारेमा बुझेको थिएँ। मलाई हाम्रा धेरै नाता सम्बन्धबारे राम्रो जानकारी भएको थियो। उहाँले कहिल्यै नन्द र अमाजुका बारेमा चाहिँ बुझाउनु भए जस्तो लागेन। त्यसकारण म एकछिन त अल्मलिएँ नै। मैले उहाँहरूलाई नचिनिकनै नमस्कार गरेको थिएँ। पर्सि पूजामा त झन् को को आउनुहुन्छ आउनुहुन्छ। म छेउमा बसिनँ भने उहाँलाई चित्त बुझ्दै बुझ्दैन। निश्चय पनि हजुरआमाले मलाई छेउमा राखेर पाहुनालाई चिनाउन थाल्नुहुन्छ। अब भोलि चाहिँ बेलैमा उपहार ल्याएर जन्मोत्सव मनाउन उहाँसँगै बस्छु। आफूसँग धेरै पैसा पनि छैन। यसो विद्यालय जाने आउने र खाजा खर्च जोगाएर केही रुपियाँ साथमा राखेको छु। त्यसबाट के किन्नु र खै? नकिनु भने पनि म आफैलाई खल्लो लाग्ने भयो। हुन त हजुरआमाले मबाट के नै आश गर्नुहोला र? अघि पछि पनि उहाँले आफ्नो पुरानो थैली खोलेर मलाई नै पैसा दिनुहुन्थ्यो। फेरि मैले दिएको उपहार लिनु भएन भने बर्बाद हो त। बल्ल बल्ल आफूसँग भएको केही पैसाले उपहार ल्याउला, उहाँले लिनु भएन भने के गर्ने होला? फेरि घरमा भेला भएका आफन्तका अगाडि यो केटाकेटी मान्छेले किन उपहार ल्याउनु परेको भनेर मलाई नै लज्जित बनाउनु भयो भने होस्, नल्याउ कि क्या हो। बरु म पर्सि सबेरै उठ्छु अनि नुहाई धुवाई गरेर हजुरआमालाई ढोग्छु। उहाँको हातबाट टिका लगाएर उहाँकै छेउमा बस्छु। यति भए पुगिहाल्छ नि। विद्यार्थीहरू, मैले यी दुई अनुच्छेद सस्वर वाचन गरेँ। अब सस्वर वाचन गर्दा ध्यान दिनुपर्ने कुरा के के रहन सक्छन् त? तपाईहरूले केही ख्याल गर्नुभयो? हो, सस्वर वाचन गर्दा स्पष्ट रूपमा दुई शब्दका बीचमा विराम आवश्यक पर्छ, हामी जसलाई गति भन्ने गरेका छौँ, र पूर्णविराम जुन लेख्य चिन्ह, पूर्णविराम, प्रश्नवाचक चिन्ह वा विस्मयबोधक चिन्ह जुन छन् ती चिन्हहरूलाई समेत ख्याल गर्नुपर्छ। समयबद्ध सस्वर वाचनमा भने साह्रै ढिलो गरिँदैन। त्यसो भन्दैमा अरूले बुझ्नै नसक्ने किसिमले खरखरी पढ्ने पनि होइन, तर यसलाई द्रुत पठन अथवा छिटो छिटो पढ्ने अभ्यास पनि भनिन्छ। सामान्यतया 8 कक्षाका विद्यार्थीले 1 मिनेटमा 90 शब्द पढ्न सक्नुभयो भने, अरूले पनि बुझ्न सक्ने गरी 90वटा शब्द पढ्न सक्नुभयो भने त्यसलाई स्तरीय मानिन्छ। अब तपाईले घडी हेरेर पाठ्यपुस्तकमा भएका विभिन्न अनुच्छेदहरूलाई अभ्यास गर्न सक्नुहुन्छ, सस्वर वाचन गर्न सक्नुहुन्छ। यसका लागि एउटै अनुच्छेद पटक पटक पढ्नु राम्रो हुन्छ, एउटै अनुच्छेदमा अभ्यास गर्नु राम्रो हुन्छ। अझ राम्रो त पहिलोचोटि पढ्दाखेरि पनि समय हेर्नुभयो र अन्तिम पटकसम्म 4, 5, 6 पटकसम्म तपाईले अभ्यास गर्नुभयो र अन्तिम पटकको पठनमा कति समय लाग्यो ती समयको अन्तरलाई समेत आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसलाई हामी आत्ममूल्याङ्कन पनि भन्दछौँ। हजुरहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। अवश्य पनि पहिलो पटक पढ्दा धेरै समय लाग्न सक्छ, शब्दहरू उच्चारण गर्न कठिन भएको हुन सक्छ, तर पटक पटक त्यसलाई अभ्यास गरियो भने हामी सरसरी पढ्न सक्छौँ र समय पनि थोरै लाग्दछ, अर्थात् छोटो समयमा हामी पढ्न सक्दछौँ। त्यसैले पठन संस्कृतिको विकासका लागि पनि हामीले कम्तीमा एक अनुच्छेद 3-4 पटक अथवा 4-5 पटक पढ्ने अभ्यास गर्नुपर्छ। यस्तै बाँकी रहेको अनुच्छेद, नवौं अनुच्छेद सस्वर वाचन गर्नका लागि तपाई जस्तै 8 कक्षामा पढ्ने एकजना विद्यार्थीलाई मैले लगाएको छु। विद्यार्थीले यहाँ सस्वर वाचन गर्नुहुन्छ। विद्यार्थीको वाचन भन्दा तपाईँको अझ उत्कृष्ट पनि हुन सक्छ। यो नमुना वाचन हो र तपाईँ पनि यस्तै वाचन गर्नका लागि अभ्यास गर्नुहोस्। एकचोटि विद्यार्थीले गरेको वाचन सुनौ र हेरौँ पनि।
मेरा धेरै साथी सानो परिवारमा बस्छन्। उनीहरूलाई मानिसका सबै नातागोताबारे धेरै जानकारी रहेनछ। हजुरआमाले मलाई सबै नातागोताबारे सिकाउनु भएको कुरा सुनाउँदा उनीहरू छक्कै परेका थिए। उनीहरूले ओहो, हाम्रा त यति धेरै नाता सम्बन्ध हुँदा रहेछन् भनेका थिए। त्यसैबेला तँ त भाग्यमानी छस् विनोद भन्दा म निकै मक्ख परेको थिएँ। पर्सि त झन् हजुरआमाको जन्मदिन र चौरासी पूजा हो। उनीहरू समेत हजुरआमासँग आशीर्वाद लिन आउनेछन्। भोलि नै उनीहरूसँग मिलेर सबैले एउटा उपहार किन्ने कुरा गरौँ कि? मेरो बुद्धि पनि कस्तो होला, आफ्नै हजुरआमाका लागि उपहार किन्न साथीसँग मिल्ने कुरा पो सोच्न थालेछु। धत्, यसो त हुनै सक्दैन। के गरौँ त खोइ? के किनौँ? खानेकुरा किनौँ कि लाउने कुरा किनौँ? अरूको जन्मदिन र पूजाआजा भए कति चाँडै निर्णय लिन्थे होला। आफ्नै हजुरआमालाई खै के दिउँ के दिउँ? कस्तो म पनि हजुरआमाका लागि उपहार के दिउँ भनेर यत्रो 2 घन्टा घोत्लिसकेछु। अघि नै बुद्धि आएको भए हुन्थ्यो, यति बेलासम्म त उपहार नै तयार हुने रहेछ। मैले हप्ता दिन पहिले प्यारी हजुरआमाको पूर्ण कदको तस्बिर बनाएको थिएँ। अब मिल्दो फ्रेम किनेर ल्याउँछु अनि त्यसभित्र तस्बिर हालेर उपहार तयार पार्छु। त्यसपछि म बगैँचाबाट फुल टिपेर एउटा राम्रो माला गाँस्छु। पहिले हजुरआमालाई माला लगाइदिन्छु अनि फ्रेममा हालेको उहाँको तस्बिर देखाउँदै हातमा राखिदिन्छु। त्यसबेला सँगै बसेको फोटो पनि खिच्छु। यसका लागि भोलिसम्म समय छँदैछ नि।
यसपछि नेपथ्यमा हजुरआमाले बोलाएको आवाज सुनिन्छ, नाति, ए बाबु विनोद, खाना खान आऊ बा। विनोद आए हजुरआमा भन्दै खाना खान जान्छन्। समयबद्ध सस्वर वाचनका लागि मैले नमुना प्रस्तुत गरेँ, विद्यार्थीले वाचन गरेको नमुना पनि प्रस्तुत गरेँ। अब तपाईहरूले यस पाठमा रहेका अरू अनुच्छेदहरूलाई पनि शब्द गणना गरेर निश्चित समयभित्र वाचन गर्न सक्नुहुन्छ। एउटा स्तरीय वाचनका लागि 90 शब्दसम्मको अनुच्छेद चयन गर्न सक्नुहुन्छ, अर्थात् एक मिनेटमा कति शब्द वाचन गर्न सक्छु भन्ने कुराको मूल्याङ्कन गर्दै अभ्यासलाई निरन्तरता दिन सक्नुहुन्छ। समयबद्ध सस्वर वाचन कस्तो लाग्यो? निश्चय पनि तपाईलाई रमाइलो लाग्यो होला। यो खेलका रूपमा पनि यसको अभ्यास गर्न सक्छौँ नि हामी। कसरी होला? हो, एकजना साथीले सस्वर वाचन गर्ने, अर्को साथीले समय हेर्ने, अनि पालै पालो गर्ने। एकपटक आफूले गरेपछि अर्को पटक फेरि साथीको समय आफूले हेरिदिने। अनि त्यसो गर्दाखेरि पृष्ठपोषण पनि दिन सकिन्छ नि। साथीले उच्चारण गरेको ठाउँमा यो मिलेन अथवा यो राम्रो रहेछ भनेर भन्न सकिन्छ, आफूले सिक्न पनि सकिन्छ। यसरी सस्वर वाचन, अझ समयबद्ध सस्वर वाचनलाई खेलका रूपमा समेत हामी कक्षा कोठामा वा घरमा अभ्यास गर्न सक्छौँ। म आशा गर्छु तपाईहरूले यो अभ्यास गरिरहनु हुनेछ। अब यसैमा आधारित रहेर हामी अर्को क्रियाकलाप गरौँ, हुन्छ? यो उच्चारणको अभ्यास छ, अभ्यास गरौँ है, सँगसँगै गरौँ। यो कालो अक्षरमा लेखिएका जुन शब्द छन्, हामी लेख्ने बेलामा यसरी लेखेका हुन्छौँ, तर उच्चारण गर्दा फरक किसिमले उच्चारण गरेका हुन्छौँ। जस्तै म लेख्य रूप र कथ्य रूपलाई एकचोटि उच्चारण गरेर सुनाउँछु। परिवार हामी लेख्छौँ, उच्चारण गर्दा परिवार भन्छौँ। अब यसै गरी अर्को शब्द हेरौँ, हुन्छ? अर्को शब्द हेरौँ, हुन्छ? ल उच्चारण गरौँ त। बङ्गारा, एकदम ठिक छ। यो शब्द नि हर्ष विभोर, हर्ष विभोर लेखिएको छ, हामी उच्चारण गर्दाखेरि हर्ष विभोर। साडु भाइ, पाहुना। अनि यो शब्द नि हेर्नुहोस् त, हो, उच्चारण कसरी गर्ने रे? दुई विधा, गृह कार्य, अनि आशीर्वाद, आशीर्वाद, शरम, मानिस। यसरी पठनको क्रममा आएका नयाँ लाग्ने किसिमका शब्द अर्थात् नौला शब्द हामी उच्चारण गर्ने अभ्यास पनि गरिरहनुपर्छ। यी शब्दहरूको उच्चारण गर्ने अभ्यास हामीले गऱ्यौँ भने सस्वर पठन वा समयबद्ध सस्वर पठन गर्दा हामीलाई धेरै समय लाग्दैन, छोटो समयमा धेरै कुरा हामी पढ्न सक्छौँ। रमाइलो लाग्यो यो अभ्यास। तपाईले पाठ्यपुस्तकको अभ्यास खण्डमा दिएका शब्दहरूलाई यस्तै गरेर उच्चारण गर्न सक्नुहुन्छ। अब अर्को क्रियाकलाप गरौँ हुन्छ। उल्टो अर्थ दिने शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्ने अभ्यास हामी गर्छौँ। पाठ्यपुस्तकमा यी अभ्यास रहेका छन्। उल्टो अर्थ दिने शब्द पहिचान गर्ने सन्दर्भमा पाठ्यपुस्तकमा पाठमै भएका शब्दहरू चिन्नुपर्नेछ। त्यसभन्दा अगाडि हामी केही शब्दलाई हेरौँ हुन्छ। मैले एउटा शब्द लेखेँ दिन, अनि अर्को शब्द म लेख्छु रात। अब तपाईँ अनुमान गर्न सकिहाल्नुहुन्छ, दिन र रात, आकाश र जमिन, बिहान र साँझ। यसरी यी शब्दले एक आपसमा विपरीत अर्थात् उल्टो अर्थ बताएका छन्। दिन, अहिले दिन हो कि होइन? उज्यालो छ भने हामी दिन भन्छौँ, अन्यथा रात। दिनको उल्टो भन्नु पर्यो भने रात। त्यस्तै आकाश, जमिन, कसैले आकाश र जमिनको कुरा गर्छ, नमिल्दो कुरा गर्छ भन्ने सन्दर्भमा। अनि बिहान र साँझ, कतिखेर आएको? बिहानै आएको होइन, साँझ। त्यस्तै छिटो ढिलो हुन सक्ला, अरू विभिन्न शब्दहरू रहन सक्छन्। यी शब्दले उल्टो किसिमको अर्थ बताउँछन्। केही शब्दले ठ्याक्कै उल्टो अर्थ बताएका हुन्छन्, तर केहीले त्यससँग नमिल्दो उल्टो किसिमको अर्थ बताएका हुन्छन्। यस्ता शब्दको बारेमा तपाईहरू परिचित हुनुहुन्छ। अगाडि पनि यसको बारेमा छलफल भइसकेको छ। म सम्झाउनका लागि, त्यसलाई स्मरणमा ल्याउनका लागि यी शब्द देखाएँ। अब पाठ्यपुस्तकमै भएका केही शब्दहरू जसको अर्थ मनोवादबाट खोज्नुपर्नेछ, यस पाठबाट खोज्नुपर्नेछ, ती अभ्याससित सम्बन्धित शब्दहरू चिन्ने प्रयास गरौँ। म त्यसका लागि केही शब्दपत्ती बनाएर ल्याएको छु, म यहाँ प्रस्तुत गर्छु। यसलाई पनि रमाइलो किसिमले अभ्यास गरौँ हुन्छ, खेलकै रूपमा यसलाई अभ्यास गरौँ। म शब्द देखाउँदै गर्छु, तपाईँ पाठमा खोज्दै पनि गर्नुहोस्। झगडा, घृणा, निराश, परिचित, स्पष्ट, अभागी, पराई र अशान्त। यी शब्दको अर्थ स्वतन्त्र रूपले हामी खोज्न सक्छौँ, तर अहिलेको यस अभ्यासमा हामी पाठबाटै खोज्नुपर्नेछ। त्यसका लागि तपाईले पाठमा यी शब्दको अर्थ खोज्न सक्नुहुन्छ। म त्यसका लागि केही शब्द ल्याएको छु, यिनका उत्तरहरू पाठबाट खोजेर ल्याएको छु, म यहाँ प्रस्तुत गर्छु। तर क्रम नमिलाइकन गर्छु नि, क्रम मिलाउने काम तपाईको हुनेछ। मैले दोस्रो लहरमा राख्दै गरेका शब्द अघिल्ला शब्दका विपरीतार्थक शब्द हुन्, तर यिनीहरूको क्रम मिलेको छैन। क्रम मिलाउने काम तपाईको। यसका लागि सिसा कलमले आफ्नो कापीमा उत्तर लेख्दै गर्नुहोस्। प्रश्नका रूपमा पहिलो लहरमा झगडा, घृणा, निराश, परिचित, स्पष्ट, अभागी, पराई र अशान्त रहेका छन् भने उत्तरका रूपमा दोस्रो लहरमा आफन्त, शान्त, मेल र सम्मान, अनि चौथो लहरमा आश, परिचित, अस्पष्ट र भाग्यमानी शब्द रहेका छन्। अब हामी क्रमैसित मिलाउँ। झगडाको मिल्दो शब्द, मिल्दो विपरीतार्थक शब्द, मिल्दो उल्टो अर्थ दिने शब्द कुन होला? तपाईँ भेटाइसक्नुभयो? आफन्त त होइन नि? होइन, हो, तपाईँले भेटाइसक्नु भएको छ। झगडासँग मेल, झगडाको भन्दा उल्टो किसिमको अर्थ मेलले दिन्छ। अनि घृणाको के होला नि? घृणा हो, घृणाको सम्मान, घृणाको सम्मान। अनि निराशको निराश हो, निराशको आश। परिचित, परिचितको उल्टो अर्थ हो अपरिचित। हामी एक लहरका शब्द मिलाइसकेका छौँ। झगडाको मेल, घृणाको सम्मान, निराशको आश, परिचितको अपरिचित। अब त सजिलो भइहाल्यो, थोरै शब्द बाँकी रहेका छन्। स्पष्टको के होला? आफन्त, शान्त, अस्पष्ट र भाग्यमानी हो। हो, स्पष्टको अस्पष्ट। यस्तै अभागीको, अभागीको हो भाग्यमानी, अभागीको भाग्यमानी। अर्को त आफै पो मिलेछ त, पराईको आफन्त अनि अशान्तको शान्त। कस्तो लाग्यो? निश्चय पनि तपाईलाई रमाइलो लाग्यो होला। अब विपरीत अर्थ पहिचान त हामी गऱ्यौँ, अब यिनीहरूलाई वाक्यमा पनि प्रयोग गर्नुपर्नेछ। कसरी वाक्य बनाउने? तर यहाँनिर फेरि ध्यान दिनुहोला, धेरै ठाउँमा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्छौँ। जस्तै झगडाको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो भने अर्थलाई वाक्यमा प्रयोग गर्ने होइन, झगडालाई प्रयोग गर्ने हो। तर यहाँनिर विपरीतार्थक शब्द पहिचान गरेर विपरीतार्थक शब्दलाई वाक्य बनाउनु पर्नेछ। किन? त्यो शब्द त पाठमा प्रयोग भइसकेको छ, त्यससित मिल्दो अर्को शब्द खोज्ने अनि नयाँ वाक्य बनाउने काम गर्नुपर्नेछ। यसका लागि हामीले अघि मिलाइसकेका शब्द म यहाँ प्रस्तुत गर्दछु। तपाईँ देखिसक्नुभयो, झगडा, मेल। अब मेलको वाक्य बनाउनु पर्नेछ। बनाउनुहोस् त एउटा। हो, एउटा नमुना वाक्य म प्रस्तुत गर्छु। हामीले समाजमा मेलमिलाप गरेर बस्नुपर्छ। त्यस्तै घृणाको विपरीत अर्थात् उल्टो अर्थ दिने शब्द सम्मान रहेको छ। सम्मानको वाक्य बनाउनु पर्नेछ। ल बनाउनुहोस् त। हो, समाजसेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेकाले मेरा हजुरबुवालाई सम्मान गरिएको थियो। यस्तै निराशको उल्टो अर्थ दिने शब्द आश, र आशलाई वाक्यमा प्रयोग गर्दा मेहनत नगरे पनि उसले राम्रो परिणामको आश गरेको रहेछ। अर्को नमुना वाक्य, मिजासिलो राम अपरिचित मानिससँग पनि तुरुन्तै घुलमिल हुन्छ। अब अस्पष्टलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। नमुना वाक्य यो हुन सक्छ। अक्षर अस्पष्ट भएकाले उनले भन्न खोजेको कुरा बुझ्न सकिएन। अक्षर, तपाईँका अक्षर त राम्रा छन् नि, अक्षर राम्रो भएन भने भन्न खोजेको कुरा नबुझिन सक्छ। भाग्यमानी व्यक्तिले मात्र हजुरबा हजुरआमाको सेवा गर्न पाउँछन्। अभागीको उल्टो अर्थ दिने शब्द भाग्यमानी थियो। भाग्यमानीको वाक्य यस प्रकार रह्यो। त्यस्तै पराईको आफन्त, दिदीको बिहेमा सबै आफन्त आउनुभएको थियो। अशान्तको शान्त, मनमा कुरा खेलेकाले म शान्त रहन सकिनँ। विद्यार्थीहरू, तपाईहरूलाई यो क्रियाकलाप रमाइलो लाग्यो होला हो।
अर्को पनि यस्तै क्रियाकलाप छ। केही शब्दावलीका माध्यमबाट एउटा अर्थ प्रतिपादन गरिएको छ। त्यो अर्थ बुझाउने शब्द मनोवादमै खोज्नुपर्नेछ, पाठभित्रै खोज्नुपर्नेछ, तपाईँले बाहिर खोज्नु पर्दैन। ती शब्दहरू हेरौँ है त, तपाईँ खोज्न पनि थालिहाल्नुहोस्। पहिलो, कुनै खुसियालीका सन्दर्भमा दिइने भेट, यसलाई एक शब्दमा के भन्ने, पाठमा के भनिएको छ, यसलाई बुझाउने कुन शब्द प्रयोग भएको छ, ल खोजिहाल्नुहोस् है त। सायद अगाडि सिसा कलमले रेखाङ्कन पनि गरिसक्नु भएको छ होला। अर्को पनि हेरिहालौँ। हातले समाई टेकेर हिँडिने साधन, त्यस्तो साधनलाई के भनिएको छ, पाठमा के भनिएको छ? त्यस्तै राम्ररी चिनारी गराउने काम, यसका लागि उपयुक्त शब्द के प्रयोग भएको छ पाठमा? तपाईँले रेखाङ्कन गरेको शब्द पर्यो होला, हो? अनि आफूलाई प्रभावित पार्ने आन्तरिक इन्द्रिय बुझाउनका लागि कुन शब्द प्रयोग भएको छ? भ्रम पैदा हुने स्थिति बताउनका लागि प्रयोग भएको शब्द पनि पत्ता लगाउनु पर्नेछ। यीमध्ये धेरै शब्द तपाईँले रेखाङ्कन गरिसक्नु भएको छ। अब उत्तर भन्ने बेला भएको छ। कबाटै सुरु गरौँ। कुनै खुसियालीका सन्दर्भमा दिइने भेट, कुन शब्द भेट्नुभयो? हो, तपाईँले भेटेको शब्द एकदम ठिक छ, उपहार। अनि हातले समाई टेकेर हिँडिने साधन लट्ठी। अनि राम्ररी चिनारी गराउने कामका लागि कुन शब्द भेट्नुभयो? हो, परिचय। तपाईँले भेटेको शब्द एकदम ठिक छ। अनि आफूलाई प्रभावित पार्ने आन्तरिक इन्द्रियलाई के भनिन्छ? पाठमा कुन शब्द प्रयोग भएको छ? हृदय। एकदम ठिक छ। अनि भ्रम पैदा हुने स्थिति, यसका लागि कुन शब्द भेट्नुभयो? ठिक, दुविधा, दुविधा शब्द। विद्यार्थीहरू, तपाईँलाई यो अभ्यास पनि रमाइलो लाग्यो होला, हो? ल ठिक छ। अब अर्को क्रियाकलाप गरौँ। हामी मनोवाद पढ्यौँ। यतिन्जेल हामी मनोवादका बारेमा छलफल, हामीले मनोवाद विधासँग सम्बन्धित पाठको बारे छलफल गऱ्यौँ। यसमा हामीले कस्तो शैली भेट्यौँ त? कथाभन्दा मनोवाद के फरक रहेछ, कविताभन्दा फरक के रहेछ, अर्थात् मनोवादका विशेष लक्षण के रहेछन् त? एकचोटि म त्यसलाई छलफल गर्न चाहन्छु। मनोवाद अरू विधाभन्दा के कारणले फरक हुन्छ भन्ने बारेमा पनि एकचोटि छलफल गरौँ हुन्छ। हामीले छलफल गरेकै आधारमा, हामीले अध्ययन गरेको पाठका आधारमा मनोवादलाई चिन्ने प्रयास गरौँ। सबभन्दा पहिला प्रथम पुरुष शैली। प्रथम पुरुष भन्नासाथ म र हामी आउने गर्छन्, तर मनोवादको सन्दर्भमा जुन पात्रको मानसिक अवस्थाको बारेमा चित्रण गरिएको छ उसका बारेमा लेखिएका कुरा कोष्टकभित्र राखिन्छन्। जस्तै यो पाठमा विनोदका मनमा आएका कुरा र त्यो अवस्थालाई कोष्टकभित्र राखिएको छ र त्यसपछि विनोदलाई यस्तो भयो, विनोदले यस्तो गरे भनिएको छैन। विनोद नै बोलिरहेका छन्, मलाई यस्तो लाग्यो, म यस्तो गर्छु भनेका छन्, उनले आफ्नो अनुभव बताएका छन्। त्यस्तै अपूर्ण वाक्यहरू बिचमा हामी भेट्यौँ। कोष्टकभित्र त्यो सोच अथवा कुनै विचार परिवर्तन हुँदा कोष्टकभित्र अपूर्ण वाक्यको पनि प्रयोग गरिन्छ। अनि मनमा आएका विभिन्न चिन्तन तर्कनाहरूको अभिव्यक्ति, आरोह माथि चढ्ने एकचोटि एउटा विचार आउँछ अनि कोष्टकमा त्यो सङ्केत गर्दै फेरि अर्को विचार प्रस्तुत गरिन्छ र त्यो तर्कना एउटा निष्कर्षमा पुगिसकेपछि टुङ्गिन्छ, तर्कना सकिन्छ। यसरी मनोवादमा मनमा आएका जुन तर्कना छन् तर्कनाको आरोह अवरोहको चित्रण गरिएको हुन्छ। विद्यार्थीहरू, अब हामी मनोवादका मुख्य विषयवस्तुको टिपोट कसरी गर्ने, नमुना टिपोटको काम गरौँ हुन्छ। यसका लागि मैले एउटा अनुच्छेद छानेको छु, म वाचन गरेर सुनाउँछु अनि यसका महत्त्वपूर्ण अंशलाई सिसा कलमले रेखाङ्कन पनि गरिराख्नुहोस्। रेखाङ्कन गर्ने कुरामा दुई तीनवटा कुरा सम्झिनुहोस् है। उदाहरणलाई रेखाङ्कन नगर्नुहोला, दोहोरिएको अंशलाई रेखाङ्कन नगर्नुहोला अनि एकचोटि आइसक्यो भने त्यो प्रसङ्गसित मिल्दो कुरा एकपटक आइसक्यो भने त्यसलाई फेरि पनि खोज्नु पर्दैन, रेखाङ्कन गर्नु पर्दैन। अब महत्त्वपूर्ण कुरा पहिचान गरौँ, बुँदा टिपोट गरौँ। एकपटक दसैँमा काका काकी, ठुला बुबा, ठुली आमासँगै अरू दुईजना पनि आउनुभएको थियो। मैले उहाँहरूलाई चिनिनँ। हजुरआमाले उनीहरू नन्द र अमाजु हुन् भन्नुभयो। मैले ट्वाल्ल परेर अँ मात्र भने। हजुरआमाले मलाई पटक पटक हाम्रा नाता सम्बन्ध वा साइनुका बारेमा बुझाइरहनुहुन्थ्यो। उहाँकै कारण मैले दिदी, भिनाजु, देवर, देवरानी लगायत साडुभाइ र साली समेतका बारेमा बुझेको थिएँ। मलाई हाम्रा धेरै नाता सम्बन्धबारे राम्रो जानकारी भएको थियो। उहाँले कहिल्यै नन्द र अमाजुका बारेमा चाहिँ बुझाउनु भए जस्तो लागेन। त्यसकारण म एकछिन त अलमल्लिएँ नै। मैले उहाँहरूलाई नचिनिकनै नमस्कार गरेको थिएँ। पर्सि पूजामा त झन् को को आउनुहुन्छ आउनुहुन्छ, म छेउमा बसिनँ भने उहाँलाई चित्त बुझ्दै बुझ्दैन। निश्चय पनि हजुरआमाले मलाई छेउमा राखेर पाहुनालाई चिनाउन थाल्नुहुन्छ। अब भोलि चाहिँ बेलैमा उपहार ल्याएर जन्मोत्सव मनाउन उहाँसँगै बस्छु। यस अनुच्छेदबाट मुख्य विषयवस्तु टिपोट गर्नुपर्नेछ। तपाईँले टिपिसक्नु भएको छ, रेखाङ्कन गरिसक्नु भएको छ। अब हेरौँ है, दसैँमा आएका दुईजना पाहुनालाई नचिनेको अवस्थाको वर्णन भएको छ। यसअघि हजुरआमाले नन्द र अमाजुको बारेमा केही नबताउनु भएको कुरो त्यहाँ आएको छ। आफ्ना नातेदारलाई चिन्न नसक्दा अलमल र अप्ठ्यारो भएको कुरा पनि त्यहाँ आएको छ। यसै गरी पूजामा झन् धेरै नातेदार आउने भएकाले समयमै तयार भएर हजुरआमासँग बस्नुपर्ने विचार आएको छ। यसरी हामी अनुच्छेदबाट मुख्य कुरालाई टिपोट गर्न सक्छौँ र पछि प्रश्नोत्तर गर्ने सन्दर्भमा, अभ्यास गर्ने सन्दर्भमा, सारांश प्रस्तुत गर्ने सन्दर्भमा यसलाई प्रस्तुत गर्न सक्दछौँ। विद्यार्थीहरू, हामीहरूले समयबद्ध सस्वर वाचनको अभ्यास गऱ्यौँ। नौला शब्दहरू, नौलो लागेका शब्दहरूको उच्चारण, अर्थबोध र वाक्यमा प्रयोग पनि गऱ्यौँ। त्यसै गरी मनोवादको शैली कस्तो हुन्छ भन्ने बारे पनि छलफल गऱ्यौँ। अब टिपोट गरेका बुँदाका आधारमा कसरी संक्षिप्त उत्तर लेख्ने त, उत्तर कसरी लेख्ने त, छोटकरीमा हामी यसका बारेमा छलफल गरौँ। हुन्छ? तयार हुनुहुन्छ? अभ्यास खण्डमा पनि संक्षिप्त उत्तर लेख्न भनिएको छ। तपाईहरूले त्यसका लागि पनि तयार गर्नुपर्छ र यसका लागि एउटा नमुना प्रश्नलाई मैले अगाडि सारेको छु। विनोदकी हजुरआमाको स्वास्थ्य कस्तो छ? अब यसको उत्तर लेख्ने सन्दर्भमा हामी पाठ्यांशसँग आधारित हुनुपर्छ, पाठ्यवस्तुसँग आधारित हुनुपर्छ र अगाडि टिपोट गरे जस्तै मुख्य मुख्य बुँदा, विनोदकी हजुरआमाको स्वास्थ्यसित सम्बन्धित मुख्य मुख्य बुँदा टिपोट गर्नुपर्छ। तपाईँले रेखाङ्कन गर्न पनि सक्नुहुन्छ, तर सुरु सुरुमा टिपोट गरेर गर्नुभयो भने अझ व्यवस्थित हुन्छ र पछि अभ्यास बढाउँदै गइसकेपछि टिपोट मनमनै पनि गर्न सकिन्छ। यसका लागि मैले पाठबाट यी बुँदाहरू टिपेको छु। हेर्नुहोस् त, उमेरका कारण मुख चाउरी परेको छ, लट्ठी टेकेर हिँड्नुहुन्छ तर दिनहुँ खेतबारीमा पुग्नुहुन्छ, राम्रोसँग सुन्नुहुन्छ, चस्मा बिना नै राम्ररी देख्नुहुन्छ। पाठमा हजुरआमाको स्वास्थ्यका बारे यी कुराहरू, यी सूचनाहरू दिइएको छ। अनि पाहुना पाछा आउँदा अथवा अरू बेला होस् निकै फुर्तिलो पनि हुनुहुन्छ। हजुरआमाका यी विशेषता, स्वास्थ्यसित सम्बन्धित यी विशेषताहरू दिइएको छ। यति म बुँदा टिपोट गरिसकेपछि अब उत्तर लेख्न सजिलो हुन्छ। संक्षिप्त उत्तर भन्नासाथ 5-7 वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। यसका लागि उत्तरसित सम्बन्धित जुन बुँदाहरू छन् पाठबाट हामीले यसरी चयन गर्न सक्छौँ। अब त सजिलो भइहाल्यो, यसलाई मिलाएर लेख्यौँ भने राम्रो उत्तर तयार हुन्छ। ल तपाईँ पनि प्रयास गर्नुहोस् त। मुख चाउरी परेको कुरा राख्नु पर्यो, लट्ठी टेकेर हिँडेको कुरा पनि छ। यी जुन चारवटा बुँदामा समावेश भएका कुराका आधारमा उत्तर बनाउने प्रयास गर्नुहोस् त। यसका लागि म नमुना प्रस्तुत गर्छु। अरू उत्तर बनाउने काम, उत्तर लेख्ने काम मैले गृह कार्यका रूपमा तपाईँहरूलाई नै दिन्छु नि, हुन्छ? ल यसको नमुना उत्तर हेरौँ, हुन्छ? विनोदकी हजुर, प्रश्न रहेको छ, विनोदकी हजुरआमाको स्वास्थ्य कस्तो छ? बुँदाको बारेमा हामी छलफल गरिसक्यौँ। विनोदकी हजुरआमा 84 वर्षकी हुनुहुन्छ। उमेरका कारण उहाँको मुख चाउरी परेको छ, गाला समेत भित्र पसेका छन्। उहाँ लट्ठी टेकेर हिँड्नुहुन्छ तर कमजोर भने हुनुहुन्न।
उहाँ हरेक दिन खेतबारीमा पुग्नुहुन्छ। उहाँका आँखा पनि तेजिला छन्। 84 वर्षको उमेरमा पनि उहाँलाई चस्मा लगाउनु पर्ने अवस्था छैन। उहाँले कान पनि राम्रोसँग सुन्नुहुन्छ। उहाँमा कुनै प्रकारका शारीरिक रोगका लक्षण छैनन्। यसैले पाहुना पाछा आउँदा पनि उहाँ निकै फुर्ती साथ कुराकानी गर्नुहुन्छ। विनोदकी हजुरआमाको स्वास्थ्य निकै राम्रो छ। म एक दुईवटा कुरा हजुरहरूलाई सम्झाउँछु, ध्यान दिनुपर्ने कुरा। उत्तर सामान्यतया संक्षिप्त उत्तर एउटै अनुच्छेदमा लेखिन्छ, तर त्यसो भन्दैमा कति लाइन हुन्छ भन्नेतिर हामी जाने होइन। यति लाइन उति लाइन भन्ने होइन। जस्तै हात्तीको चित्र बनाउनु पर्यो भने हात्तीको ज्यान ठुलो हुन्छ, ठुलै चित्र चाहिन्छ भन्ने छैन। आकार अनुसारका उसका आँखा, सुँड, खुट्टाहरूको आकार प्रकार मिल्नुपर्छ। तर हात्तीको चित्र बनाइसकेपछि सानो भँगेरोको चित्र बनाउनु पर्यो भने चित्र नै नबनाइकन भँगेरो त निकै सानो हुन्छ, सामान्य छोएर थोप्लो मात्र लगाइदिए हुन्छ भन्ने त होइन नि। हात्तीको जसरी टाउको, शरीर र खुट्टा हुन्छन्, त्यस्तै भँगेराको पनि टाउको हुन्छ, शरीर हुन्छ, खुट्टाहरू हुन्छन्, ऊ आफैमा पूर्ण हुन्छ। त्यसैले यहाँ तीनवटा अनुच्छेद आवश्यक छैनन्, एउटै अनुच्छेदमा उत्तर लेख्छौँ, तर आङ्गिक संरचना मिलेको हुनुपर्छ। अगाडिको भाग, शिरको भाग अर्थात् टाउको भाग, शरीरको भाग र समापन भाग मिलेको हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, विनोदकी हजुरआमा 84 वर्षकी हुनुहुन्छ भन्दै आमालाई चिनाउने काम सुरुमा गरियो। अनि उहाँको स्वास्थ्य अवस्था, आँखाको अवस्था कस्तो छ, कानको अवस्था कस्तो छ, हिँडडुल गर्न के कसो गर्नुहुन्छ भन्ने कुरा बिचमा आयो। अनि प्रश्नले खोजेको स्वास्थ्य अवस्था कस्तो छ त, प्रश्नले खोजेको छ नि, त्यो कुरा सँगै समापन गरियो, हजुरआमाको स्वास्थ्य निकै राम्रो छ। यसरी उत्तर लेख्ने प्रयास गर्नुहोस्। हामीले संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने बारे छलफल गरिसक्यौँ। तपाईँहरूले सक्रिय रूपमा सहभागिता देखाउनुभयो। गृह कार्यका रूपमा यी तीनवटा प्रश्न रहेका छन्। विनोदले हजुरआमाबाट कुन कुन नाता थाहा पाएका थिए, एउटा प्रश्न रहेको छ। अर्को, हजुरआमाले विनोदलाई कसरी चिनाउनुहुन्छ भन्ने प्रश्न रहेको छ। र अर्को, हजुरआमाको जन्मोत्सव मनोवादको सन्देश के हो। यसका बारेमा हामीले आज छलफल गरे जस्तै पाठ्यपुस्तकबाटै बुँदा टिपोट गरेर रेखाङ्कन गर्न सक्नुहुन्छ, कापीमा बुँदा टिपोट गर्न सक्नुहुन्छ। बुँदा टिपोट गरेर आङ्गिक संरचना मिलाई उत्तर तयार गर्नुहोस् र त्यो उत्तर विद्यालयमा लगी कक्षा शिक्षकलाई देखाउन सक्नुहुन्छ, अर्थात् घरमै दाइ दिदी हुनुहुन्छ भने दाइ दिदीलाई देखाउन सक्नुहुन्छ, अर्थात् अभिभावकलाई देखाउन वा सुनाउन सक्नुहुन्छ। अनि उहाँबाट पृष्ठपोषण लिन नभुल्नुहोला है, अनि गृह कार्य नबिर्सिनुहोला। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। यस पाठसित सम्बन्धित अन्य विषयवस्तुको बारेमा आगामी कक्षामा हामी छलफल गर्नेछौँ। यस कक्षामा तपाईँहरूले ध्यान दिएर धैर्यपूर्वक सहभागिता जनाउनु भयो। धेरै कुरा हामीले सिकिसकेका छौँ, यिनलाई अभ्यास गर्नेछौँ। तपाईँहरूले सिकिसक्नु भएको छ, यसलाई अभ्यास गर्नुहोस् र आजको कक्षाबाट म बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।